सो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नो युट्युबर एमएनजे डायरी। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ हल्का साइक्लिङ गर्न आएको थिएँ, त्यही बाटो भिडियो बनाइदिउँ भनेर, यहाँ रेस्ट गर्ने बाटो भिडियो बनाइदिउँ भनेर बसेको छु। होप तपाईँहरूलाई यो भिडियो पनि मनपर्नेछ र हेल्पफुल पनि हुनेछ है। सबभन्दा फर्स्ट तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, please do subscribe to my channel, show some love। मेरो भिडियोहरूमा लाइक, सेयर, कमेन्ट गरिदिनु। बरु भिडियो नमन पऱ्यो डिसलाइक गरिदिनु भयो भने हुन्छ, तर सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने भोलि पर्सि इन फ्युचर तपाईँलाई मनपर्ने केही काम लाग्ने कुरा आयो भने पनि तपाईँहरूले थाहा पाउनुहुनेछ कि मेरो च्यानलमा हालेको छ भनेर। त्यही भएर सब्सक्राइब र त्यो नोटिफिकेसन बेल आइकन बजाउन चाहिँ नबिर्सिनु होला। बरु भिडियो मन परेन भने डिसलाइक गरिदिनु, भिडियो मन पऱ्यो भने लाइक त छँदैछ होइन। यति नै भन्दै सब्सक्राइबरको लागि भिख माग्दै अब आजको भिडियोको टपिकको बारेमा कुरा गर्न गइरहेको छु। आजको भिडियोको टपिक चाहिँ त्यस्तो खास स्पेसिफिक हुन जान्न हुँदैन होइन। धेरै प्रश्नहरू आइरहेको थियो मेरो कमेन्ट बक्समा, धेरै कुराहरू सोधिरहनु भएको थियो, त्यही भएर नै त्यो कुराहरूलाई समेटेर यो भिडियो बनाउँछु भनेर सोचेको थिएँ। र म आज यता आएको बाटोमा, यता आएको बेलामा चाहिँ भिडियो बनाउन गइरहेको छु। होप तपाईँहरूलाई मनपर्नेछ र हेल्पफुल हुनेछ। Stay tuned, stay till end, video सबै पुरासम्म हेर्नु होला होइन, किनभने धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ यो भिडियोबाट। होप तपाईँहरूलाई अब राम्रै लाग्नेछ। Let's get started. Okay, धेरैजनाले चाहिँ के सोध्दै हुनुहुन्थ्यो भने म चाहिँ माल्टामा छु, म चाहिँ के अरे रोमानियामा छु, म चाहिँ अथवा any Schengen country, any European Schengen कन्ट्रीमा छु अथवा एनी युरोपियन कन्ट्रीमा छु भनेर कमेन्ट गरिरहनुहुन्छ। उहाँहरूको चाहिँ मेन क्वेसन के हुन्छ भन्दाखेरि म चाहिँ यता युरोप एउटा युरोपियन कन्ट्रीमा छु अथवा म चाहिँ एउटा सेन्जेन कन्ट्रीमा छु, के म डेनमार्क आउन सक्छु, के म डेनमार्क आएर सेटल हुन सक्छु, के म डेनमार्क आएर काम गर्न सक्छु, के म त्यता आएर पैसा कमाउन सक्छु भनेर धेरैजनाको कन्सर्नहरू आएको थियो, धेरैजनाको कमेन्टहरू आएको थियो होइन। त्यसको लागि म एन्सर दिन गइरहेको छु। यो भिडियो के अरे यो एन्सर चाहिँ तपाईँहरूले राम्रोसँग सुन्नु होला होइन। तपाईँहरू जुनैसुकै सेन्जेन कन्ट्रीमा आउनुहोस्, चाहे तपाईँ जर्मनी नै आउनुहोस्, मतलब एनी सेन्जेन कन्ट्री, युरोप कन्ट्री त छुट्टै भइहाल्यो होइन। युरोप कन्ट्रीमा त धेरै कन्ट्रीहरू पर्छ होइन, ठिकै छ, तपाईँहरू त्यो कन्ट्रीहरूमा हुनुहुन्छ ठिक छ, तर यता आएर कमाउने सोचिरहनु भएको छ भने त्यो चाहिँ अलिक पोसिबल हुँदैन है। तपाईँहरू आउन चाहिँ पाउनुहुन्छ, या सेन्जेन भिजा भनेको तपाईँले युरोप कन्ट्रीभरि नै फ्री मुभमेन्ट गर्न पाउनुहुन्छ विदाउट एनी भिजा। भिजा नलगाई गर्नलाई नै तपाईँहरू जस युरोपियन कन्ट्रीभरि चाहिँ डुल्न हिँड्न एज अ टुरिस्ट पाउनुहुन्छ, 3 महिनाको भिजा पाउनुहुन्छ होइन। त्योभन्दा धेरै भिजा पाउनुहुन्न, फेरि तपाईँ रिटर्न ब्याक गएर फेरि आउन चाहिँ पाउनुहुन्छ, तर त्यो 3 महिनाको भिजा वान्स पाउनुहुन्छ, एकचोटिमा तपाईँले 3 महिनाको भिजा पाउनुहुन्छ, त्यो नि एज अ टुरिस्ट भिजा। तपाईँले त्यो भिजा अन्तर्गत चाहिँ तपाईँले काम गर्न पाउनु हुँदैन यता आएर। यता आएर के यताको मान्छे उता गएर नि काम गर्न पाउनुहुन्न, उताको मान्छे यता आएर नि मतलब डेनमार्क आएर नि काम गर्न पाउनुहुन्न है। काम चाहिँ गर्न इलिगल हुन्छ। तपाईँहरू एज अ टुरिस्ट आउनुभएको घुम्न पाउनुहुन्छ, यताउता गर्न पाउनुहुन्छ, तर त्यो काम गरेर कमाउनु चाहिँ पाउनुहुन्न। अनि अर्को मेन कुरा भनेको अनि यता आएर सेटल हुन पाउँछ पाउँदैन, कस्तो भयो के भयो भने चाहिँ काम गर्न पाउँछ, कस्तो के हुनुपर्छ त नि काम गर्नलाई, के हुनुपर्छ त नि त्यता आएर बस्नलाई भन्नुहुन्छ होइन। उताको तपाईँले टिआर पाउनु भएर केही नै हुँदैन, रेसिडेन्स पर्मिटले चाहिँ तपाईँ मुभमेन्ट गर्न पाउनुहुन्छ, पिआरले पनि केही गर्न पाउनुहुन्न। पिआर भए पनि तपाईँको सपोज माल्टाको पिआर भयो परे त्यही पनि तपाईँ डेनमार्क आएर काम गर्न पाउनुहुन्न, किनभने पिआरले केही गर्न पाउनुहुन्न, तपाईँको पासपोर्ट नै जान्छ। यदि तपाईँको युरोपियन पासपोर्टै छ भने चाहिँ तपाईँ यस आएर यता काम गर्न सक्नुहुन्छ, काम खोजेर बसेर काम गर्न सक्नुहुन्छ। तर तपाईँको पासपोर्ट छैन, पिआर पनि पिआर छ अथवा टेम्पोररी रेसिडेन्स पर्मिट छ भने चाहिँ त्यसले चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न है अभियसली, किनभने त्यसले चाहिँ सिर्फ तपाईँले त्यो टुरिस्ट भिसा मात्र पाउने हो, त्यो जब सिकिङ त्यो के अरे काम चाहिँ पाउनुहुन्न। यतिकै तपाईँले अब काम खोजेर यताउति गरेर अब वर्क पर्मिट सर्मिट नै दियो भने त छुट्टै कुरा हो, नत्र तपाईँ त्यो पासपोर्ट पाउनु भने चाहिँ तपाईँ इजिली कन्ट्रीमा आउनुहोस्, डेनमार्क आउनुहोस्, डेनमार्क आएर तपाईँलाई कति सर्टेन टाइम हुन्छ त्यो टाइमभित्र काम खोजेर तपाईँले यताको इमिग्रेसनसँग कुरा गरेर तपाईँको भिसा लगाएर तपाईँको रेसिडेन्स पर्मिट यतै बनाएर यतै बस्न सक्नुहुन्छ, यतै सेटल हुन सक्नुहुन्छ है तपाईँले। ओके, यो त अब क्लियर हुनुभयो होला तपाईँहरू जो जो पनि युरोपमा हुनुहुन्छ र कसरी यता आउने, के गरेर कसरी आउन पाउँछ पाउँदैन, आए पनि कसरी आउने भनेर क्वेसन के अरे कन्फ्युजनमा हुनुहुन्थ्यो भने त मैले जहाँसम्म लाग्छ मैले जुन जे कुरा भने त्यो कुराले तपाईँहरूले बुझ्नुभयो होला कि के हो कस्तो हो भनेर। अब चाहिँ अर्को कुरा गर्न गइरहेको छु म होइन। यो चाहिँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू, स्टुडेन्ट भाइ बहिनी होइन, स्टुडेन्ट ब्रदर सिस्टरहरू, किनभने हाम्रै उमेरको आउनुहुन्छ सबैजना होइन, उहाँहरूलाई हुन गइरहेको छ। एकदम ध्यान दिएर सुन्नु होला यो भिडियो। अब चाहिँ के को कुरा गर्न गइरहेको छु भने यता आएर काम कसरी खोज्ने, काम कसरी खोज्ने होइन।
यता धेरै वेबसाइटहरू चाहिँ छन् है कामको लागि। वर्की भन्ने एप छ, अनि धेरै लिङ्केडिन प्रोफाइलहरू पनि मिल्छ, यता फेसबुकमै पनि कति धेरै कामको लागि हुन्छ, अनि पछि इन्डिड छ, जब इन्डेक्सहरू छ होइन, त्यो सबैको म लिङ्क हालिदिन्छु। यो सबै वेबसाइटहरूबाट काम चाहिँ खोज्न सकिन्छ। तर मेन कुरा चाहिँ के याद राख्नु भन्दाखेरि तपाईँलाई डेनमार्कमा चाहिँ लिङ्क चाहिन्छ रहेछ है काम पाउनलाई। यो चाहिँ म अहिले आएको 1.5 वर्ष भयो, यो 1.5 वर्ष आएर नै भोगेर नै थाहा पाएँ होइन। अरूहरूले नि यही भन्नुहुन्छ, नपत्याए तपाईँले अरू जो जो हुनुहुन्छ उहाँहरूलाई सोध्नु होला होइन। डेनमार्कमा चाहिँ तपाईँले लिङ्क भयो भने चाहिँ मजाले काम पाउन सजिलो हुन्छ। यदि कसै तपाईँको सपोज लिङ्क भन्नाले कस्तो भन्दाखेरि अब सपोज तपाईँले मलाई चिन्नुभएको छ होइन, अनि मेरो काम गर्ने ठाउँमा चाहिँ तर मान्छे चाहिरहेको छ अरे। अब तर तपाईँले मलाई चिन्नुभयो अनि अर्को एकजना मान्छेले पनि काम बुझ्न आउनुभयो, अनि तपाईँले पनि काम बुझ्न आउनुभयो। यदि मैले मेरो साउलाई, साउ यो चाहिँ मेरो मान्छे हो, यसले राम्रो काम गर्छ भनेर टक्क लिङ्क लगाइदियो भने अथवा टक्क चिनेको भनेर यता गरिदियो भने चाहिँ तपाईँलाई चाहिँ काम दिन्छ, जुन चाहिँ त्यो कोही नचिनिकन आएको थियो नि उसलाई चाहिँ काम दिँदैन। त्यही भएर लिङ्क्स म्याटर है, यता चाहिँ मान्छे चिनेको हुनुपर्छ है काम पाउनुको लागि। त्यही भएर सकेसम्म म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि सकेसम्म साथीहरू साथीभाइहरू बनाउन खोज्नु, सकेसम्म दाइ दिदीहरू यताको सिनियर दाइ दिदीहरूलाई अलिक क्लोज बनेर राम्रो कुरा गरेर यसो फकाउनु, किनभने त्यही दाइ दिदीहरूले काम खोजिदिने होइन। सुरुमा आउने बित्तिकै काम पाउनलाई चाहिँ गाह्रै छ, भयङ्कर गाह्रो छ। सुरुमा आउने बित्तिकै सिपिआर बन्नु पऱ्यो, ब्याङ्क एकाउन्ट बन्नु पऱ्यो, कुनै काम कुनै कम्पनीले त ब्याङ्क एकाउन्ट बिना कामै दिँदैन। त्यही भएर धेरै झन्झट हुन्छ होइन। केही गरी चिनेको मान्छे भयो भने चाहिँ उहाँले रिफर गरिदिनु भयो भने चाहिँ तपाईँले टक्क लगाएर काम पाउने सम्भावना चाहिँ एकदम बढ्छ क्या। 80% चान्स हुन्छ कि तपाईँले काम पाउने, 20% चाहिँ अब राखौँ न होइन, 80% चाहिँ तपाईँले काम पाउनुहुन्छ कि यदि कसैले रिफर गरिदिनु भयो भने। अनि अर्को चाहिँ त्यही हो कि त त्यही जब इन्डेक्समा खोज्नु पऱ्यो, कि त वर्क इभेन्ट खोज्नु पऱ्यो, कि त आफैले त्यो इन्डिभिजुअल कता कता सर्च गरेर कता भ्याकेसन दिइरहेको हुन्छ, फेसबुक पेजहरूमा भ्याकेसनहरू आइरहेको हुन्छ, हाम्रो नेपाली ग्रुपहरूमा नि कहिलेकाहीँ भ्याकेसनहरू आइरहेको हुन्छ। अनि यताकै विदेशी फेसबुक पेजहरू पनि छ, Jobs in Copenhagen, Jobs in Denmark भनेर विदेशीहरूले रेस्टुरेन्टहरूले कहाँ मान्छे चाहिरहेको छ भनेर हालिरहेको हुन्छ। तिनीहरूमा चाहिँ तपाईँले एकदम एक्टिभ भएर होइन सर्च गर्नुपर्छ, आफ्नो सिभी हालिहाल्नुपर्छ। तपाईँले जब सर्च गर्नुभन्दा अगाडि चाहिँ चट्ट लगाएर आफ्नो एउटा राम्रो सिभी चाहिँ बनाइराख्नु, ताकि तपाईँले सिभी चाहिँ सबैलाई माग्ने बित्तिकै दिन पाऊँ है त। अब जबको कुरा गर्दै गरेँ होइन, डेनमार्कको जब मार्केट चाहिँ एकदमै ध्वस्तै भइसकेको छ होइन। एक त काम पाउनु नै गाह्रो, काम पाइहाल्यो भने पनि ट्रेनिङ ट्रेनिङ भनेर ट्रेनिङमा दलाएर तपाईँलाई काम नदिने पनि धेरै हुन्छ यता है, धेरैलाई त्यस्तो पनि भएको छ होइन। काम दिन्छु भन्छ, ट्रेनिङमा बोलाउँछ, अनि काम दलाउँछ दलाउँछ दलाउँछ, अनि भोलिपल्ट अनि बोलाउँदा नि बोलाउँदैन त्यो काममा होइन। जसले गर्दा तपाईँको काम मात्र मेहनत मात्र जान्छ, पैसा पाउनुहुन्न तपाईँले। त्यो चाहिँ तर यहाँ इलिगल छ, त्यही पनि गर्छन्, त्यही पनि गर्छन् यहाँ कन्ट्र्याक्टरहरूले गर्छन् होइन। त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सुरुमा आउने बित्तिकै अब धेरै चाहिँ नआत्तिनु, अब अलिअलि टेन्सन त भइहाल्छ, टेन्सन लिनु पनि पर्छ है, किनभने नेपालमा त्यत्रो पैसा खर्च गरेर आउनु भएको हुन्छ, अब अलिकति फाइनेन्सियली क्राइसिस पनि परिरहेको हुन्छ होइन। जसरी हुन्छ अलिअलि सपोर्ट गर्न सके हुन्छ भन्ने कुरा त सबैको मनमा हुन्छ नि त, हामी हरेक नेपालीको कुरा त्यही हो नि त होइन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म त्यही हो, दाइ दिदीहरूलाई यसो कन्ट्याक्टमा लिनु, दाइ दिदीहरूले कन्ट्र्याक्टरको नम्बर दियो भने कन्ट्र्याक्टरहरूलाई चट्ट लगाएर टाइम टाइममा कन्ट्याक्ट गरेर कन्ट्र्याक्टरहरूसँग कुरा गर्नु, कन्ट्र्याक्टरहरूसँग काम माग्नु, कन्ट्र्याक्टरहरूले काममा बोलायो भने टक्कै यसो मेक स्योर भएर जानु कि अलिक राम्रोसँग काम गरेर देखाइदिनु। बरु अरू दिनमा काम पाइसक्नु भएपछि बरु अलिकति ठग्नु केही हुँदैन होइन। जस तपाईँलाई ट्रेनिङमा बोलाएको बेलामा चाहिँ दामी काम गरेर देखाइदिनुहोस् कि तपाईँलाई जस हायर गरोस् नै क्या, त्यसरी काम गर्नुपर्छ। अनि सुरु सुरुमा पाएको कामहरू तपाईँले नकार्नु हुँदैन है, किनभने एक त काम पाउनै गाह्रो छ यहाँ है। त्यही भएर आएको अफर, कामको अफर आउने बित्तिकै चाहिँ टक्क लगाएर काम चाहिँ सकेसम्म हात पारिहाल्नु, सकेसम्म कामलाई सेक्युर गर्नु होइन, किनभने काम पाउन यत्तिकै गाह्रो छ। कुनै काम नहुनुभन्दा केही काम हुनु राम्रो हो। मेरो चाहिँ यो सोचाइ हो, अब तपाईँलाई कस्तो लाग्छ है, यति नै हो कुरा। यो बनाइरहेको थिएँ, यो यहाँ आएर बसिरहेको रहेछ। ला एउटा खुट्टै छैन त्यसको यार, कि खुट्टा लुकाएको कि खुट्टा छैन यसको। अम्मा के हो ल, पाउनु त म यसलाई खानेकुरा दिन्छु बेला, कस्तो माया लाग्दो यार। त्यही हो आजलाई यस्तै छ कुरा होइन। होप तपाईँहरूलाई हेल्पफुल भयो होला, होप तपाईँहरूलाई मैले भन्न खोजेको कुराहरू पनि बुझ्नुभयो होला होइन। त्यही हो, अल the best. तपाईँहरू सबैजनाको राम्रो होस्, भलो होस्, कहिले पनि नराम्रो नहोस्। तपाईँहरू सबैजनाले आउने बित्तिकै कामकाजहरू राम्रोसँग पाउनु होला है, पाउनुहोस् भन्ने नै, पाओस् भन्ने नै म आशा गर्दछु है, भगवान्सँग पनि त्यही प्रार्थना गर्दछु। होप तपाईँहरूलाई यो भिडियोहरू राम्रै लाग्दैछ होला, होप मैले गरेको कामहरू तपाईँलाई मन पर्दैछ होला। यदि छ भने चाहिँ लाइक गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु है त। हस् त, बाई बाई, जय नेपाल।
फर्केर आऊ, नयाँ नेपाल बनाऊ, अशान्ति मार्ग छोडिदेऊ, शान्ति फैलाऊ, हजारौँ सपनालाई साकार बनाऊ, विचार ठुलो।